रविजीकै व्यक्तिगत कारणले होइन र नागरिकता खल्टीमा दुईटा बोक्ने, त्यस पछाडि जनतालाई गुमराहमा राख्ने, म मतदाता हुँ भन्ने, आखिर त सर्वोच्चले त भिडलाई मान्दो रहेनछ त, प्रक्रियालाई खोज्दो रहेछ। त्यो कारणले गर्दा उहाँकै कारणले उपनिर्वाचन भएको हो भन्ने हाम्रो ठम्याइ हो। उहाँको नागरिकता हामीले जारी गरिदिएको हो र उहाँको नागरिकता फर्जी छ भनेर हामीले भनिदिएको हो र यो त सर्वोच्चले मान्ने होला नि त। कानुनी राज्यमा त न्यायालय नै सबैभन्दा सर्वोच्च रहन्छ होला। न्यायालयको चाहिँ निर्णयलाई, न्यायालयको चाहिँ एउटा भनाइलाई हामीले सिरोपर गर्नुपर्ने हुन्छ। अन्ततोगत्वा न्यायालय नै अन्तिम निर्णयकर्ता निसाफकर्ता होला नि त। अनि कसरी हाम्रो कारणले हुन्छ? उहाँको त्यो एउटा क्षणिक आत्मरति हो भन्ने लाग्छ मलाई। फेरि पनि जितेर उहाँले जानुभयो, कथम जितेर जानुभयो भने फेरि पनि के उपनिर्वाचनको थलो बनाउने? यदि न्यायालयले फेरि चाहिँ सर्वोच्चले फेरि चाहिँ उहाँको चाहिँ उम्मेदवारी नै खारेज गर्दा अथवा उहाँको पद नै खारेज गरिदियो भने के गर्ने त्यो अवस्थामा? त्यसै कारणले गर्दा रविजी अझै पनि चाहिँ उपनिर्वाचन रविजीको कारणले नहोला भन्न सकिँदैन। त्यो कारणले पनि चितवनका आम मतदाता चाहिँ यो विषयमा अत्यन्तै सजग र सचेत हुनुपर्ने म देख्छु।
रवि लामिछाने जुन हामीले यहाँबाट चाहिँ चितवन क्षेत्र नम्बर 2 का जनताले चाहिँ जिताएर उहाँलाई पठाउनु भएको थियो। अब तर चाहिँ उहाँको नागरिकता सम्बन्धी जुन मुद्दा थियो त्यो मुद्दाको फैसलाले गर्दा उहाँको चाहिँ सांसद पद गयो, जसले गर्दा चाहिँ अहिले उपनिर्वाचन भएको छ। यो चाहिँ अब दुःखद पक्ष हो जुन चाहिँ हुन नपर्ने नहुनुपर्ने थियो। अहिले देशमा आर्थिक सङ्कट छ, चाहिँ आर्थिक चाहिँ हाम्रो जुन आर्थिक वृद्धि हो त्यो ज्यादै न्यून छ र देश एकदम अर्थतन्त्र डामाडोल भइरहेको अवस्थामा अहिले हाम्रो चाहिँ आर्थिक भार चाहिँ एउटा थपिनु चाहिँ एउटा दुःखद पक्ष हो। अब यो नभइदिए हुन्थ्यो भन्ने चाहिँ हामीले सोचेकै हो। केही जमात चाहिँ अझै पनि रवि नै ठिक छ भन्ने चाहिँ छन् त छ, त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ एकदम व्यापक प्रतिस्पर्धामा जान्छ र मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब 1000-1500 को मतान्तरले चाहिँ रामप्रसाद न्यौपानेले जित्नु होला। किनभने अहिले भएका तिनवटा उम्मेदवार मध्येमा पनि अलिकति चाहिँ युवाहरूमध्येमा नै अलिक बढी युवा चाहिँ रामप्रसाद न्यौपाने देख्नु भएको छ। अनि विशेष गरी उहाँको चाहिँ जुन एउटा चाहिँ राजनीतिक एजेन्डा, शैक्षिक एजेन्डा लगायत चितवनलाई कसरी समृद्धितिर लाने भन्ने जुन एउटा चाहिँ उहाँका चाहिँ पोइन्ट अफ भ्यूहरू जुन चाहिँ विकासका सन्दर्भमा आएको छ, त्यसले गर्दाखेरि पनि उहाँलाई चाहिँ धेरै मान्छेहरूले चितवनका चाहिँ क्षेत्र नम्बर 2 का जनताहरूले चाहिँ मत दिनुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुमान छ। तिनवटा उम्मेदवार अब नेपाली काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ, अनि त्यस्तै अब हाम्रो रवि लामिछाने, अनि त्यसपछि आएर त्यस्तै गरी हाम्रो अर्को नेकपा एमालेबाट रामप्रसाद न्यौपाने हुनुहुन्छ। अब तिनजनाको चाहिँ एकदम प्रतिस्पर्धा होला भन्ने लाग्छ मलाई। अब हिजोको दिनमा चाहिँ रवि लामिछानेले धेरै फराकिलो मतान्तरले चाहिँ विजय गर्नुभएको थियो, तर उहाँका अब 2 करोड सम्बन्धी जुन अडियो आयो लगायत अरू विभिन्न उहाँका चाहिँ नराम्रा पक्षहरू पनि देखिन थाले, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ चितवनमा माहौल चाहिँ अलिकति फरक, हिजोको भन्दा फरक हुँदै गएको छ। र अहिले धेरै मान्छेहरू चाहिँ आफ्नो पुरानै पार्टीमा चाहिँ फर्केका छन्। हाम्रै पार्टी चाहिँ अहिलेको नयाँ भन्दा हाम्रै पार्टी चाहिँ उत्तम छ भन्ने मान्छेहरूले त्यस्तो किसिमको चाहिँ पोइन्ट अफ भ्यू चाहिँ बनाएका छन्।
नमस्कार, म अर्जुन अर्याल, भरतपुर 10 चितवनबाट, चितवन क्षेत्र नम्बर 2 को मतदाता पनि।
अब उपनिर्वाचन आयो, करिबन 4-5 दिन मात्रै बाँकी छ। कसरी हेर्नु भएको छ यो 6 महिना निर्वाचन भएको 6 महिना पनि नबित्दै फेरि उपनिर्वाचनमा चाहिँ नि चितवन क्षेत्र नम्बर 2 गइरहँदा?
पक्कै पनि अहिले अब उपनिर्वाचन हुँदैछ, यो आफैमा एउटा दुःखद कुरा हो र यसबाट केही साथीहरू र चाहिँ फरक पार्टीहरूलाई चाहिँ एउटा फेरि पनि हामी सक्षम छौँ है भनेर एउटा परीक्षण गर्ने समय पनि हो। त्यो कारणले यसलाई हामीले यो हिसाबले पनि एउटा अवसरको रूपमा लिएका छौँ।
यो अघि तपाईँले दुःखद कुरा भन्नुभयो, किन दुःखद?
अब देखिहाल्नुभयो, यहाँबाट जितेर जाने प्रतिनिधिको कारणले नै उपनिर्वाचन भएको, यो कसैको हाम्रो माग अथवा भनौँ चाहिँ मतदाताले फेरि आऊ चुनाव गर भनेर भएको भन्दा पनि स्वयं चाहिँ जितेर गएको प्रतिनिधिको चाहिँ बेपरवाही एउटा प्रवृत्तिको कारण फेरि पनि चितवन उपनिर्वाचनको थलो बन्यो। त्यो कारणले यो चाहिँ दुःखद घटना लाग्छ मलाई।
रवि लामिछानेको कारणले गर्दा यो उपनिर्वाचन भएको?
अनि कसले त?
तर उहाँले त जाल झेल षड्यन्त्र गरेर मलाई फसाइयो र यो उपनिर्वाचन गराइयो भनिरहनु भएको छ।
उहाँले त भन्ने विषयमा त के के भन्नुहुन्छ हुन्छ, उहाँको खल्तीको नागरिकता हामीले गएर छामेको हो र।
तपाईँ चितवन 2 को मतदाता पनि भएको हिसाबले छातीमा हात राखेर इमान्दारपूर्वक भन्दा यो सरासर रवि लामिछानेकै गल्तीले गर्दा भएको?
यो त छातीमा हात राख्नु पर्ने अवस्था नै होइन, यो त देखिएको छ, सर्वोच्चले भनेको छ र रविजी स्वयं आफूले पनि प्रक्रियागत त्रुटि हो है भनेर सामान्यीकरण गरेको देखिन्छ कि यो विषयलाई चाहिँ प्रक्रियागत त्रुटि भयो, यो चाहिँ गल्ती नै रहेछ, तर यो चाहिँ सामान्य हो, अरूको पनि त हुन्छ नि भनेर सामान्यीकरण गरेको र चाहिँ आफूलाई एउटा चाहिँ पानीमाथिको ओभानो देखाउन खोजेको देखिन्छ। यो अत्यन्तै किनभने के हुन्छ भने कानुन नबुझ्नु भनेको व्यक्ति कमजोर हो। कानुन नबुझ्ने छुट कसैलाई छैन नेपालको कानुन।
त्यसो भने अब त्यो प्रक्रिया मिलिसकेको छ, सबै ठिक भइसकेको छ। अब फेरि वैशाख 10 को चाहिँ उपनिर्वाचनमा रवि लामिछानेलाई भोट दिएर जिताउने तपाईँहरूले?
त्यो नागरिकताको कुरा हुँदैछ, एउटा चाहिँ निर्णय हुँदैछ र सँगसँगै उहाँको के छ भने पासपोर्टको विषयमा पनि अर्को मुद्दा छ। त्यो कारणले पासपोर्टको विषयमा जुन दिन फेरि न्यायालयमा पाना पल्टिन्छ त्यस पछाडि के निर्णय हुन्छ भन्न सक्ने अवस्था छैन। रवि लामिछानेले जितेर के गर्नुभयो खासमा चितवन 2 को लागि, होइन? के गर्नुभयो चितवन क्षेत्र नम्बर 2 को लागि? उहाँ 32 दिन गृहमन्त्री पनि हुनुभएको, त्यो कारणले गर्दा त्यसमाथि गर्नुभयो भन्दा पनि गर्नु त गर्नुभयो, के विषय आयो अहिले फेरि भर्खर देख्नु भएको छ चाहिँ निजी कम्पनीलाई चाहिँ उहाँले के गरेको ठेक्काको चाहिँ 1 अरबको चाहिँ कुरा पनि आइरहेको छ। सँगसँगै उहाँको चाहिँ टुङ्गिएको छैन, कोर टिमको विषयमा त कुरा नै आएको छैन। उहाँलाई चाहिँ कारवाही गरेर उहाँ चाहिँ चोखिन खोज्ने, ढाका कुमारलाई चाहिँ फसाउने ढाका कुमारहरू को को हुन् त? त्यो विषयमा फेरि कुरा उठ्ला नि त। त्यो हिसाबले अब उहाँसँग विकल्प नै थिएन कि जस्तो ढाका कुमारलाई कारवाही त गर्नु पनि अरूको दम छैन भन्ने चाहिँ मान्छेहरूले एउटा सतही टिप्पणी ढाकछोप गर्नको लागि गर्छन्। त्योभन्दा अर्को विकल्प केही थियो र रविजीसित चुनावको मुखमा? कारवाही नगरौँ झन् समस्या छ, कारवाही एटलिस्ट कारवाही गरियो भने ढाका कुमारलाई चाहिँ एउटा चाहिँ पन्छ्याउन सकिन्छ भन्ने छ। ढाका कुमारले अझै पनि भनिरहेछन् मेरो विषयमा मलाई चाहिँ एकतर्फी नपेल्नु होला, होइन भने म कोर टिमको बारेमा पनि खुलासा गर्छु भनिरहेका छन्। यो विषयमा त खै त रविजी बोल्नुभएको। रविजीलाई म यहीँबाट सोध्न चाहन्छु, रविजी तपाईँको आधिकारिक धारणा के हो यस सम्बन्धमा? तपाईँ सत्तापक्ष हो कि प्रतिपक्ष हो त? तपाईँ एमसिसीको पक्षमा तपाईँको धारणा के हो? एसपिपीको पक्षमा के हो? बिआरआईको पक्षमा के हो तपाईँको धारणा? सँगसँगै तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था हो कि पुँजीवाद उन्मुख अर्थव्यवस्था हो तपाईँको विचार, तपाईँको धरातल? त्यो कारणले गर्दा जनतालाई यसरी गुमराहमा राखेर चाहिँ एउटा कपोलकल्पित र भ्रामक कुरा गरेर आफ्नो चाहिँ बसमा पार्न खोज्ने, सेन्टिमेन्टमा पार्न खोज्ने, यो त सरासर गलत हो नि। त्यो कारणले गर्दा रविजी तपाईँ अलिकति राजनीतिमा अपरिपक्व नै हुनुहुन्छ, त्यो कारणले तपाईँमा परिपक्वताको खाँचो देख्छु म त।
तर नि अब तपाईँ युवा हुनुहुन्छ, रवि लामिछाने एउटा युवा जोस जाँगरले भरिएको व्यक्ति जो चाहिँ नि देश बनाउँछु भनेर लागिराख्नु भएको छ, त्यो अनटेस्ट प्रक्रियामै रहिरहँदा पनि यति धेरै आलोचना विरोध चाहिँ किन तपाईँहरूको?
कसरी अनटेस्ट हुनुहुन्छ? तपाईँ विवाह गर्नुभयो, विवाह गरेको भोलिपल्ट तपाईँ विवाहित कि अविवाहित? तपाईँ त विवाहितै होला नि।
तर सबै विवाहको बारेमा जानकारी भइसकेको हुँदैन नि। उहाँ जम्मा जम्मी 6 महिना पनि भएको छैन होइन, राजनीतिमा पूर्ण रूपले होमिनु भएको। यति छोटो समयमा उहाँलाई सही या गलत भनेर तपाईँहरू निर्कोल गरिदिने?
दिनको सङ्केत बिहानीले गर्छ के, बिहानी कस्तो छ भनेर समग्र दिन पत्ता लगाउन सकिन्छ भने उहाँको तपाईँ हेर्नु न, उहाँको के थियो, नो not again भन्ने कुरा थियो। खै उहाँ आफूमा फेलियर भइसक्नुभयो, ल छोडिदिउँ त्यो विषय, ल चाहिँ 32 दिन मात्रै कार्यकाल गर्नुभयो भनेर तपाईँले यदि त्यसको लागि चाहिँ अर्को तर्क गर्नुहुन्छ भने नि, जस्तो उहाँको चाहिँ 32 दिनमा के के काम गर्नुभयो त त्यो हेरौँ नि त, हेरौँ न सरकारमा रहेर के के काम गर्नुभयो उहाँले। एउटा काम चितवन क्षेत्र नम्बर 2 को लागि गर्नुभएको छ? चारजना लिएर आएर चाहिँ एउटा झाडी फाँडेर पाइप हालेर चाहिँ खाना नहुने खोलाको पानी, अशुद्ध पानी बाटोमा खसालेर पानी खाने पानी ल्याएको हुन्छ? जनतालाई गुमराहमा राख्ने यो विषयमा त आम चितवनवासी क्षेत्र नम्बर 2 का मतदाता त सचेत छन् नि हजुर। त्यो
भनेपछि अब उपनिर्वाचनमा चितवन 2 को माग या आवश्यकता के हो?
चितवन 2 को आवश्यकता भनेको चितवनकै प्रतिनिधि हुनु पर्यो, युवा पनि हुनु पर्यो र सबैलाई अपनत्व गर्न सक्ने, यहाँको मर्दाको चाहिँ मलामी, जिउँदाको जन्ती र हरेक गुनासो सुन्ने खालको प्रतिनिधि हुन पर्यो। त्यो प्रतिनिधि हाम्रो दृष्टिकोणमा रामप्रसाद नेउपाने नै हो।
नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने चितवन 2 को हितमा।
हजुर, रामप्रसाद नेउपानेको विकल्प चितवन क्षेत्र नम्बर 2 मा अरू छैन।
किन रामप्रसाद किन?
रामप्रसाद नेउपाने आफैमा एउटा चाहिँ युवा हो। युवाकै कुरा गर्नुहुन्छ भने पनि सबैभन्दा कम अध्ययनको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा बढी अध्ययन गरेको र पारिवारिक विरासत हेर्नुहुन्छ भने पनि निकै नै कमजोर पारिवारिक धरातलबाट आएको सबै दुःख बुझेको व्यक्ति हो। सँगसँगै फास्ट अपग्रेड मान्छे हो, छोटो समयमा अत्यन्तै छिटो फड्को मारेको व्यक्ति पनि हो उहाँ। उहाँ उमेरले कमजोर भए पनि उहाँ जीवनका चाहिँ भोगाईदेखि लिएर उहाँले गरेका चाहिँ प्रगति चाहिँ साँच्चै नै परिपक्व किसिमका छन्। त्यो कारणले गर्दा चितवन क्षेत्र नम्बर 2 यहीँ छ। कुन घर कता फर्केको छ रामप्रसाद नेउपानेलाई चितवन क्षेत्र नम्बर 2 को सम्पूर्ण विवरण थाहा छ। र रविजीलाई सोध्नुहोस् त, कालिका नगरपालिका कुन कुन क्षेत्र मिलेर बनेको हो? रविजीलाई सोध्नुहोस् त, अहिलेको चाहिँ इच्छा कामना चाहिँ साबिकका कुन कुन गाविस मिलेर बनेका हुन्, के थाहा छ उहाँलाई? यो विषय बुझेको त रामप्रसाद नेउपाने होला नि त। यहाँको वस्तुस्थिति, यहाँको धरातल बुझेको त रामप्रसाद नेउपाने होला नि त। त्यो कारणले गर्दा रामप्रसाद नेउपानेको विकल्प म चितवन क्षेत्र नम्बर 2 मा देख्दिनँ।
भनेपछि यहाँका डाँडा काँडा चितवन 2 को कुरा गर्दा धेरै विकट क्षेत्रहरू पनि छन्, सुगम क्षेत्रहरू पनि छ। यो सबैको चाहिँ विकास समृद्धिका लागि रामप्रसाद नेउपाने योग्य पात्र हुन्।
निर्विकल्प निसन्देह रामप्रसाद नेउपानेको विकल्प हुनै सक्दैन। रामप्रसाद नेउपानेले चितवन क्षेत्र नम्बर 2 मा चुनाव जित्नुहुन्छ र आम युवाको रोजाइ पनि रामप्रसाद नेउपाने हो। तपाईँले देखिरहनु भएको छ, कुनै बाहिरबाट चाहिँ युट्युबर लिएर आएर बन्द कोठामा राखेर रामप्रसाद नेउपानेले प्रचार गरेको छैन। जति देख्नु भएको छ तपाईँले हेर्नुहोस्, चाहिँ यो यहाँको धरातल बुझ्नुहोस्। रामप्रसाद नेउपानेको विषयमा एउटा पनि तपाईँले नकारात्मक कुरा सुन्न पाउनु हुँदैन, न कि चाहिँ कुनै स्टन्टबाजी। रामप्रसाद नेउपानेले आजसम्म चाहिँ विभिन्न क्षेत्रमा सहयोग गर्नुभयो, सहयोग गरेका एउटा तस्बिर देख्नु भएको छ? छैन नि। किनभने सेवा गर्नलाई, सहयोग गर्नलाई, समाज सेवा गर्नलाई कुनै स्टन्ट अथवा कुनै पनि तस्बिर चाहिँदैन क्या। त्यो हिसाबले गर्दा रामप्रसाद नेउपाने सम्पूर्ण मनमा हुनुहुन्छ, सम्पूर्ण मनमा रामप्रसाद नेउपानेको तस्बिर छ। त्यो कारणले गर्दा रामप्रसाद नेउपाने यहाँको एउटा प्रतिबिम्ब हो जो संसदमा गएर चाहिँ मुखरित हुन सक्छ।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म विज्ञान अधिकारी। मेरो चाहिँ यो चितवन क्षेत्र नम्बर 2 अन्तर्गत भरतपुर वडा नम्बर 2 मा पर्छ घर।
मङ्सिर 4 मा निर्वाचन भयो, 6 महिना नबित्दै फेरि उपनिर्वाचन हुँदैछ, भोट हाल्न जानुपर्ने अवस्था आयो। यसलाई कसरी हेरिरहनु भएको छ मतदाताहरूले?
अब यसलाई चाहिँ अब हामीले जुन नहुनु पर्ने थियो त्यो भयो होइन। अब देशलाई चाहिँ एउटा ठुलो चाहिँ आर्थिक भार भएको छ, यो नभइदिए भए धेरै राम्रो हुन्थ्यो।
धेरैले यसको कारक रवि लामिछाने भनिरहेका छन् होइन। रवि लामिछाने यस रासोपाका नेता कार्यकर्ताहरूले यो त हामीलाई फसाइयो, जालझेल गरियो या अन्य सरकारी निकायहरूकै चाहिँ नि गल्ती हो भन्ने किसिमले आफू बाहिरिन या त्यो गल्तीबाट चाहिँ नि अलग रहन पनि प्रयत्न गरिरहेका हुन्छन्। तपाईँ यही क्षेत्रको बासिन्दा इमान्दार भएर भन्दा चाहिँ यो सबै कारणको यो सबै अवस्था सिर्जना हुनेको पछाडि कसको हात या चाहिँ को दोषी, सरकारी निकाय दोषी कि रवि लामिछाने नै दोषी कि या अन्य कुनै कारण देख्नुहुन्छ?
अब नागरिकताको विषयमा उहाँले जुन चाहिँ आफ्नो चाहिँ नियम कानुन छ, उहाँ एउटा राजनीतिक मान्छे अनि उहाँलाई पनि सबैले जान्ने खालको मान्छे भनेर चाहिँ अघिल्लोचोटि जिताइरहेको अवस्थामा उहाँले आफ्नो नागरिकता चाहिँ लिँदै गर्दा त्यो प्रक्रियाहरू पुरा भएको छ छैन उहाँ स्वयं आफूले पनि चाहिँ जान्नुपर्ने कुरा हो जस्तो लाग्छ। अब एउटा नेता जस्तो म हुन्छु भनेर देशको एउटा चाहिँ नेतृत्व, अब राजनीतिक नेतृत्व म लिन्छु भनेर आएको मान्छेले एउटा सामान्य एउटा चाहिँ नागरिकताको विषयमा पनि एउटा प्रक्रिया के हुनसक्छ। अब म चाहिँ हिजोको दिनमा अमेरिकाको नागरिकता लिएको मान्छे, अब अहिले मैले देशको पुनः चाहिँ अमेरिकी नागरिकता त्यागेर मैले नेपालको नागरिकता लिँदै गर्दा त्यसको नियम कानुन के छ, म कसरी चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ प्रक्रिया पुऱ्याउनु पर्छ, त्यो मेरो पुऱ्याएको प्रक्रिया मेरो पुरा भएको छ भएको छैन। उहाँले चाहिँ एउटा कानुनी आफूले नजाने भए पनि अब कानुनी सल्लाहकार राखेर भने पनि त्यो कार्य गर्नुपर्ने थियो। त्यो उहाँकै चाहिँ सरकार पक्षको पनि के हुन सक्ला, तर पनि उहाँको व्यापक कमजोरी चाहिँ हो भन्ने लाग्छ। जुन राजनीतिमा आउनु अगाडि उहाँले चाहिँ आफ्नो जुन व्यापक तयारी गर्नु भएन, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ देशले एउटा चाहिँ आर्थिक सङ्कटको बेलामा पनि आर्थिक भार एउटा चाहिँ पैदा भएको छ। यो चाहिँ एकदम दुःखद पक्ष हो। अब जनताले पनि अब चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने उहाँ चाहिँ अलिकति राजनीतिमा अलिक अपरिपक्व हुनुहुँदो रहेछ, जसले गर्दाखेरि देशलाई चाहिँ बारम्बार उहाँबाट सङ्कटमुक्त हुने भन्दा पनि झन् थप सङ्कट थपिन सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ नेपाली जनताले चाहिँ बुझ्नुपर्छ। र अहिले चाहिँ अब राजनीतिक रूपमा चाहिँ अलिक परिपक्व को छ र हिजोका चाहिँ सानै उमेरदेखिबाट 17-18 वर्ष 19 वर्षको उमेरदेखिबाट विद्यार्थी राजनीति गर्दै चाहिँ राजनीतिमा अलिकति चाहिँ दखल राखेका, राजनीतिक रूपमा चाहिँ एउटा चाहिँ अनुभव चाहिँ प्राप्त चाहिँ उम्मेदवारहरूलाई नै मत दिँदा चाहिँ उचित हुन्छ। जसले चाहिँ एउटा चाहिँ राजनीतिक कुरा भनेको मिडियामा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा चाहिँ राम्रो कला उहाँहरूको होला, उहाँको प्रोफेसनल्ली उहाँ चाहिँ राम्रो हुनु होला, तर राजनीतिक रूपमा चाहिँ उहाँ अलिक प्रोफेसनल्ली हुनुहुन्न, जसले गर्दा चाहिँ विभिन्न किसिमका चाहिँ उहाँका कमी कमजोरी राजनीतिक क्षेत्रमा देखिएका छन्। अब जितनारायण श्रेष्ठ लगायत रामप्रसाद नेउपाने हुनुहुन्छ भने उहाँहरू 17-18 वर्षको उमेरदेखिबाट चाहिँ विद्यार्थी राजनीति हुँदै चाहिँ पार्टीको राजनीतिमा एउटा चाहिँ राजनीतिक ठुलो कम्तीमा पनि 20-25 वर्षको चाहिँ अनुभव भएका चाहिँ उम्मेदवारहरू हुनुहुन्छ। र जितनारायण भन्दा पनि अझै पनि व्यापक रूपमा चाहिँ मलाई चाहिँ लागेको कुरा चाहिँ रामप्रसाद नेउपाने चाहिँ अलिकति थप चाहिँ अनुभवी हुनुहुन्छ र उहाँका चाहिँ एजेन्डाहरू जुन चाहिँ उहाँले चाहिँ चितवनको विकास र समृद्धिको लागि चाहिँ जुन चाहिँ पस्किनु भएको छ त्यो चाहिँ एकदम चाहिँ राम्रो छ, जसले गर्दाखेरि चाहिँ मतदाताहरूले चाहिँ उहाँलाई नै चाहिँ अत्यधिक बहुमतको साथ विजय गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अब त्यो त समयले नै बनाउँछ।
लाग्छ भनेपछि अबको विकासको वाहक चितवन 2 का लागि रामप्रसाद नेउपाने नै हो।
त्यो त डेफिनेटली त्यो त्यही नै हो। अब किन भन्नुहुन्छ भने उहाँको जुन एउटा चाहिँ राजनीतिमा चाहिँ उहाँले चाहिँ जुन एउटा चाहिँ महिलाको हक अधिकारको लागि, अब भन्न त रवि लामिछानेले हिजो चाहिँ बलात्कृत हुन लागेका चाहिँ महिलाहरूलाई चाहिँ उद्धार गर्यो उ गर्यो भनेर एउटा किसिमको चाहिँ त्यो आउँछ। तर त्यो मात्र होइन, चाहिँ नेकपा एमाले र हाम्रो चाहिँ अहिले जुन चाहिँ नेकपा एमालेबाट चाहिँ आउनुभएका उम्मेदवार छ रामप्रसाद न्यौपाने लगायत अरू विभिन्न पार्टीका चाहिँ नेताहरूले पनि महिलाको हक अधिकारको लागि चाहिँ धेरै चाहिँ आन्दोलनमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ रगत पनि बगाउनु भएको छ होइन, जसले गर्दा महिलाहरूले चाहिँ हरेक ठाउँमा चाहिँ 33% सहभागिता लगायत अरू विभिन्न किसिमका चाहिँ महिलाको हक अधिकारले गर्नुभएको छ। जति चाहिँ रवि लामिछानेले पछिल्लो समय गर्नुभएको छ त्योभन्दा धेरै ठुलो योगदान चाहिँ पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायत अरू विभिन्न चाहिँ सङ्घ सङ्गठनमा काम गर्ने चाहिँ हाम्रा चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ दिनुभएको छ। अहिले पछिल्लो समय चाहिँ उहाँसँग एउटा चाहिँ मिडियाबाजीले चाहिँ उहाँले चाहिँ एउटा दुइटा गरेको कामले चाहिँ उहाँले चाहिँ त्यो मिडियाबाजीले चाहिँ कति नै भयङ्कर ठुलो उपलब्धि गरेका छौँ, काम गरेका छौँ भन्ने कुरा जुन प्रचार गर्नुभएको छ, त्यसले गर्दा पनि उहाँको अलिकति चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ अलिकति चाहिँ त्यो भ्रमहरू चाहिँ उहाँले मात्र चाहिँ काम गर्नुभएको छ, अरू पार्टीका मान्छेले चाहिँ केही पनि गरेका छैनन् महिलाको हक अधिकारका लागि भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा जुन छ त्यो चाहिँ नराम्रो पक्ष हो। उहाँले चाहिँ त्यस्तो विधि चाहिँ उ गर्नुहुन्थेन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।